जयमसिह। मैले गत हप्ता इमान्दारिताको कदर परमेश्वरले गर्नुहुन्छ भन्ने कुरामा एउटा प्रश्न छोडेको थिएँ। तपाईहरूलाई याद छ कि छैन, बिर्सनु भयो कि के भयो? हामी चाहिँ परमेश्वरको कदर गरिने योग्यका छौँ कि छैन? उहाँले चाहिँ हामीलाई परमेश्वरको महिमाको खातिर उहाँको सन्तान हुने योग्य सलोमन राजालाई जस्तै हामीलाई पनि राख्नु भएको छ कि छैन, अनि त्यो इमान्दारिताको कदर योग्य छौँ कि छैनौँ भनेर मैले प्रश्न छोडेका थियौँ। अनि एक हप्तासम्म खोज्नुहोस्, पाउनु भएन भने अर्को हप्ता म 8 भाग लिएर आउनेछु। हाम्रो इमान्दारिताको लागि हामी नमुना हुनुपर्छ भनेर मैले उत्तर पनि उतिखेरै दिइसकेको थिएँ र पनि अब फेरि हामीले परमेश्वरको वचनबाट सुन्नेछौँ। मैले 7 बुँदासम्म अस्ति बाँडेको थिएँ भनेदेखि आज 8औं बुँदामा हामी छौँ। हाम्रा इमान्दारिताको लागि हामी चाहिँ के हुनुपर्छ त? नमुना हुनुपर्छ। अस्ति मैले प्रश्न छोडेको थिएँ, यहाँहरूले याद गर्नुभयो भएन, थाहा भएन। हाम्रो आज्ञाकारिताको लागि अनि उहाँले कति कदर गर्नुहुन्छ अनि कदरका योग्य छौँ कि छैनौँ भनेर। तर त्यसको उत्तर चाहिँ मैले भनेरै गएको थिएँ र पनि आज यहाँ समक्ष तीतस 2:7 र 8 पढेर आशिष बाँड्नेछु। यहाँ यसरी लेखिएको छ, सबै कुरामा असल कामको नमुना भई तिमीले आफूलाई देखाऊ र तिम्रो शिक्षा इमान्दारी, गम्भीरता अनि 8 पदमा र कसैले निन्दा गर्न नपाउने ठिक बोली होस्, ताकि हाम्रा विरुद्धमा खराबी बोल्ने कुरा केही नभएकोले हाम्रा विरोधीहरू शर्ममा परोस्। है, हामीले साँच्चै नै हामी चाहिँ इमान्दारितामा सबभन्दा ठुलो नमुना देखाउनु पर्ने होइन, केमा त गम्भीरतापूर्वक होइन, आफूलाई चाहिँ हाम्रो बोलीचाली होस्, अर्थात् हाम्रो यो सम्पूर्ण थोकमा परमेश्वरको महिमाको निम्ति हाम्रो जीवनहरू खर्चिएको चाहना गर्ने पावलले चाहिँ मण्डलीका सम्पूर्ण विश्वासीहरूका निम्ति लेखेको पत्र है। अनि मण्डलीमा भएका सबैजनाको निम्ति त सबै कुरामा नमुना बन्नुपर्छ भनेर तीतसको पुस्तकमा आज तपाईँ र मलाई चाहिँ यसरी लेखिएको छैन। आजकल आदर भन्ने कुरै हराएर गएको देख्छु मैले होइन। जहाँसम्म लाग्छ वृद्ध वृद्धलाई त झन्नै मानिसहरूले गन्दै गन्दैन, अनि केही पनि गरेको देखिँदैन। अनि देखावटी रूपमा चाहिँ कतिले चाहिँ गरिरहेछ, तर संसारको मानिस जस्तो होइन। अभिषिक्त जन है, जो चाहिँ क्रिस्चियन भनिन्छ, अभिषिक्त जनलाई चाहिँ क्रिस्चियन भनिन्छ। क्रिस्चियन जन चाहिँ त्यस्तो नहोस् है, जो चाहिँ आदर नगर्ने, अरूको कदर नगर्ने, अरूको कुरै नसुन्ने, वृद्धलाई चाहिँ वास्ता नगर्ने खालका हाम्रो अभिषिक्त जनहरू चाहिँ त्यस्तो किसिमको कहिले नहोस् भनेर हामी निरन्तर प्रार्थना गर्नुपर्छ। अनि यहाँ चाहिँ पावलले सिकाएका छन् कि तिमोथीले चाहिँ आफ्ना असल जीवनबाट अनि नमुना हासिल गरेर होइन वृद्धहरूलाई पनि आदर सत्कार गर्न सकोस् भन्ने कुराहरू चाहिँ यहाँ मैले 5वटा बुँदामा विभाजन गरेको छु र यो विभाजन गरेको पाउँछौँ पनि होइन। यो एकमा चाहिँ छ पहिलोमा बोली वचनमा, दोस्रोमा छ आचरणमा, तेस्रोमा छ प्रेममा, अनि चौथोमा विश्वास, अनि विश्वासमा पाँचौँमा चाहिँ शुद्धता हुनु पर्यो, विश्वास भन्ने होइन। हाम्रो बोली वचन कस्तो छ त? लक्क पार्ने खालको बोली वचन होइन, अनि काम कुरो एकातिर अर्कोतिर लक्क पारेर बस्ने खालकोहरू चाहिँ प्रायः मानिसहरूले, आजकलका मानिसहरूले मन पराउँछन्। तर अनि त्यो व्यक्तिको आचरण शुद्धता छ कि छैन? अन्त भनेको भरमा आजकलको लखीमा लागेर अनि एकदमै तौलने, एकदमै जाँच गर्ने प्रकारको मनमुटु होइन, तर परमेश्वरको प्रेममा हैन, तेस्रो प्रेममा छ, प्रेममा एकदमै सहनशीलता साथ विश्वास योग्य कौटमा भएर अनि शुद्ध हृदय सिर्जना गर्नुहुने परमेश्वरको जनद्वारा मण्डलीको नेतृत्व गरेको हामीले पाउनु पर्दछ। अनि मण्डलीको नेतृत्व गर्ने मान्छे चाहिँ मान्छेलाई हेरेर उनको रूप रङ अनि धन दौलत अनि उनको पद हैसियत हेरेर होइन प्रियहरू, होइन, उनीहरूलाई दिएको होइन, तर त्यो त परमेश्वरको बोलावटबाट, अभिषेकबाट होइन। यी पाँच विषयमा मानिसको चरित्र कतिसम्म असल छ भनेर नै नेतृत्व गर्न मिल्छ वा दिइन्छ। त्यस्तो व्यक्तिलाई मात्रै नेतृत्व गर्नु दिइन्छ, मिल्छ भने बल्ल दिइन्छ, होइन र? हो नि। भनेदेखि अब जवान मध्ये कोही चाहिँ अगुवा हुन चाहन्छ भने त्यसले चाहिँ यी पाँचवटा विषयमा चाहिँ पहिल्यै जाँचोस्, होइन? यो पावलले चाहिँ भनेका छन् यहाँ, होइन? पावल यहाँ अति मात्रै होइन, उत्साह साहस पनि दिएका छन्। तिमोथी अलि कातर डराउने खालका थिए, होइन? त्यस्तै हामी मध्ये पनि कतिजना चाहिँ अब अग्रपन्थीमा काम गर्ने योग्यको त छ, तर अलि डराउने कातर अनि कसैले प्रश्न गर्यो भने कसरी बोल्ने होला भन्ने प्रकारको मनमुटु राखेको छ भनेदेखि हामी के गर्नु पर्यो त? प्रार्थना साथ, निडरता साथ त्यो डरको आत्मालाई इन्कार गरेर अघि बढ्नुपर्ने कुराहरू आज पनि छँदैछ। तसर्थ हामी चाहिँ त्यस्तो व्यक्तिलाई उत्साह र समर्थन चाहिएको छ भनेदेखि अनि त्यतिखेर चाहिँ जसरी पावलले चाहिँ महसुस गरेर एकदम उत्साहका कुराहरू दिएका थिए भने आज तपाईँ र मेरो कर्तव्य पनि त्यही नै हो। आज अगुवापनमा कोही निर्वाह गर्न चाहन्छन् भने त्यस्तो व्यक्तिहरू सिद्धजनलाई चाहिँ हामीले सराहना गर्नुपर्ने कुराहरू छ। यहाँ पहिलो कोरिन्थी 16:11-12मा यही कुराहरू हामीले पाउँछौँ। अनि तिमोथी पावलको सहयोगी मात्रै थिएनन्, उनी चाहिँ सहयोगी मात्र नभइकन आत्मिकी पुत्र पनि थिए तिमोथी चाहिँ पावलका, होइन? अनि अपोल्लोसको एकदम नै अपोल्लोस चाहिँ नामी प्रचारक भएर पनि पावलको ठाउँ लिन गएका थिए, होइन? उनले चाहिँ विभिन्न प्रकार लागेर मण्डलीलाई भत्काउन फुट दिनको निम्ति अपोल्लोस अनि म पहिला सावल हुँदाखेरि सावलले पनि यी तरिकाले धेरै कुराहरू गरेका थिए, तर अपोल्लोसले झन् खडा पार्ने चाह त्यागेका थिए। यसैले कोरिन्थीको मण्डलीमा उनी चाहिँ जान मानेनन्। ल अब भन्नुहोस् त, यहाँ मनन गर्नुहोस्, हामी मध्ये कोही यस्तो प्रतिष्ठाको लागि, कोही चाहिँ आफ्नै मान प्रतिष्ठाको लागि जबरजस्ती त गरिराखेका छैनौँ? सोच्नु छ प्रियहरू, यदि छ भने त्यो जस्तो गए गुज्रेको दियाबलको पुत्र नै जस्तो हो। यसैले मण्डली परिवार पनि होसियार हुनुपर्ने स्थिति आउँछ। आजकल मण्डली बिचमा पनि राजनीति घुसेर यस्ता क्रियाकलापहरू अनि यस्ता घिनौना क्रिया हरकतहरू अनि विश्व मण्डलीमा नै व्याप्त भइसकेका छन्। पद र पैसा प्रतिष्ठाको लागि है खोज्नेहरू ख्यातख्याती बढेको हामीले देख्न सक्छौँ। यसैले सच्चा कर्मठ योद्धा हुनको निम्ति सुन्ने अधिकार, हुने अधिकार तपाईँ र मेरो दायित्व हो, प्रार्थनाको शक्ति हो। यहाँ फिलिपी 4:8 के भनिएको छ भने, अन्त्यमा भाइ हो, जे कुरो सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, जे कुरो शुद्ध छ र जे कुरो प्रेम योग्य छ अनि जे कुरो कृपा योग्य छ, यदि कोही श्रेष्ठता प्रशंसाको योग्य कोही छ भने यिनै कुरा विचार गर।
यो वचन पढ्ने भनेको होइन, यो त ख्रीष्टमा अभिषिक्त जन पावल र तिमोथीका आशीर्वचन हुन्। यसकारण हामी चाहिँ सत्यता अनि न्यायसँग, शुद्धता, प्रेमयोग्य, कृपामय र विशेष गरिकन उनका कामहरूको प्रशंसायोग्य खालको व्यक्तित्व हुनुपर्छ भन्ने कुराहरू हामीले बुझ्न पाउँदछौँ। म अब अन्तिम अन्तिममा आइसकेँ। अनि पहिलो पत्रुस 2:12 अन्य जातिहरूका बीचमा तिमीहरूका चाल चलन असल होस्, कसैले तिमीहरूलाई कुकर्मी भनी तिमीहरूका विरुद्धमा बोले तापनि तिनीहरूले तिमीहरूका असल कामहरू देखुन् र आगमनको दिनमा तिनीहरूले परमेश्वरको महिमा गरून्। आमेन। हेर्नु त कति अचम्म कुरा छ होइन? जहिले पनि मानिसहरू त क्रिस्चियनलाई त एकदम दोस्याइराखेको हुन्छ, खसालिराखेको हुन्छ। सानो कुरा गर्यो भने त्यसमा चाहिँ ठुलो ठुलो गल्तीका कुराहरू देखाउँछन्, अनेक नाना भाँती गर्छन्। तर उनीहरूले खुलेआम गरेका अनैतिकताहरूको चाहिँ उनीहरू के गर्छन् त ढाकछोप गर्छन्। आज प्रायः जसो मण्डलीमा पनि राजनीति घुसेको कारणले गर्दा यस्तै यस्तै कुराहरूले गर्दा विसङ्गति र विकृति फैलिएको हामीले देख्नमा पनि आउँछ। यसकारण असल अभिषिक्त जन होइन, जो चाहिँ परमेश्वरको डर भरमा जीवन जिएका छन् होइन, पाप रहित खोट रहित व्यक्तिको लागि हामीले प्रार्थना गर्नुपर्छ। अनि साँच्चै हामी चाहिँ परमेश्वरका पवित्र छोराछोरी जस्तै असल काम गरेर नै जीवन बिताइरहेका छौँ र बिताउँ पनि, ताकि मानिसहरूले परमेश्वरलाई प्रशंसा गरून्। यो कुरा चाहिँ हामी मत्ती 5:16 पाउन सक्छौँ। भनेदेखि मान्छेका काम निन्दा र बदनाम गर्ने तिनीहरूको काम मात्रै हो, मान्छेहरूको काम होइन। अब ख्रीष्टको त उनीहरूले बदनाम गर्नु छाडेनन्। यूहन्ना 15:18-20 हामीले पढ्नु पाउँछौँ। भनेदेखि हामी त को हौँ र? मानिसलाई चुप गराउन केवल असल विश्वासयोग्य कामको फलबाट तिनीहरूको मुखको विरोधी चालचलनलाई थुन्नको निम्ति अर्थात् बन्द गर्नको निम्ति 15 पद अनुसार चाहिँ हाम्रो जीवन चल्नुपर्ने अति नै अति नै आवश्यकता छ। यसकारण यी सबको खण्डन गर्ने हाम्रा तरबार केवल प्रार्थना हुन्, जसले सब किसिमका होइन, जसले सब किसिमका धारलाई पनि, जस्तो सुकै किसिमका धारलाई पनि काट्नेछ र पक्षपाती भएर परमेश्वरको राज्यमा सबैजनाले महिमा गर्नेछन् होइन। यसै कारणले हाम्रो मान प्रतिष्ठा खोज्ने हामी होइनौँ, तर हाम्रो इमान्दारितामा हामी चाहिँ नमुना छौँ कि छैनौँ। हाम्रो बोली वचन, आचरण, प्रेममा, विश्वासमा, शुद्धतामा, धार्मिकतामा अनि हाम्रो चालचलनमा, सबै कुरामा उहाँको योग्यता छौँ कि छैनौँ होइन। कृपामय अति नै परमेश्वरको इच्छा शक्ति अनुसार चल्ने व्यक्ति पाउनु हामीले निरन्तर प्रार्थना गर्नुपर्छ र परमेश्वरमा अहिले हाम्रा अगुवा पास्टरहरूको लागि पनि हामीले सल्लाह सुझाव अनि प्रार्थनाद्वारा अनि उहाँहरूलाई दिएको अर्थात् सेवा दिनलाई जतिसुकै बेला पनि तत्पर रहनुपर्छ। हुन्छ, धन्यवाद। जयमसिह।